नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। पछिल्लो स्थायी कमिटी बैठकले पुस 23 गतेको लागि तय गरेको बैठक आइतबार बसेको पार्टी सचिवालयले स्थगित गरेको हो। राष्ट्रिय सभा चुनावको तयारीमा लाग्नुपर्ने भन्दै नेकपाले बैठक हुन 3 दिन पहिले माघ 15 गतेसम्मको लागि केन्द्रीय कमिटिको बैठक सारेको छ।
यसअघि केन्द्रीय समितिको पुस 23 गते तय गरेको बैठकलाई माघ 15 गतेको लागि स्थानान्तरण गरेको छ, समय परिवर्तन गरेको छ। राष्ट्रिय सभाको निर्वाचन तयारीमा यसबिचमा लाग्नुपर्ने भएको हुनाले केन्द्रीय समितिको बैठक चाहिँ पुस 23 गतेबाट माघ 15 गतेको लागि सारिएको जानकारी भर्खरै प्राप्त भएको छ।
गत पुस 6 गते सकिएको स्थायी कमिटी बैठकले पुस 23 गते केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको थियो। नेकपाको विधान अनुसार केन्द्रीय समितिको बैठक 6-6 महिनामा कम्तीमा एकपटक बस्नुपर्छ। तर 2075 जेठ 3 गते पार्टी एकीकरणको दिन बाहेक एकपटक पनि बैठक बसेको छैन, जसको कारण अझै पनि केन्द्रीय सदस्यहरू पार्टी भूमिकाविहीन जस्तै अवस्थामा छन्। केन्द्रीय कमिटी बैठकमा सचिवालय सदस्य बामदेव गौतमलाई उपाध्यक्ष बनाउने गरी आएको प्रस्तावमाथि निर्णय गर्नुपर्नेछ। तर बैठक स्थगित हुँदा गौतमको पदोन्नति पछि धकेलिएको छ।
स्थायी समितिको बैठकमा बैठक आयोजना गर्न ढिलाइ भएकोमा स्वयं प्रतिवेदनमा लिखित रूपले चाहिँ अध्यक्षले चाहिँ आत्मालोचना गर्नुभएको छ, कमी रहेको कुरा उल्लेख गर्नुभएको छ। एकातिर आफैले चाहिँ प्रस्तुत गरेको प्रतिवेदनमा चाहिँ यो स्थायी समितिको बैठक चाहिँ केन्द्रीय कमिटीको बैठक आयोजना गर्न ढिलाइ भएकोमा चाहिँ कमजोरी भयो भनेर चाहिँ प्रतिवेदनमा उल्लेख गर्ने, अनि फेरि त्यही बैठकले आयोजना गरेको अर्को बैठक चाहिँ फेरि स्थगित गर्ने भनेपछि त हिजो त्यो कमजोरी चाहिँ स्वीकार गर्नुको अर्थ के रह्यो?
केन्द्रीय कमिटी बैठकले नेकपाको सचिवालय र स्थायी कमिटिका निर्णयमाथि छलफल र अनुमोदन गर्नेदेखि पार्टी नेतृत्वलाई राजनीतिक मार्गदर्शन समेत प्रदान गर्नेछ। तर बैठक बस्न नसकेका कारण महत्त्वपूर्ण निर्णयहरू सचिवालयबाटै हुँदै आएको छ, जसको विरोधमा केन्द्रीय सदस्यहरूले बेला बेलामा बैठक बस्नुपर्ने माग उठाउँदै आए पनि शीर्ष नेतृत्वले अस्वीकार गर्दै आएको छ। पार्टी एकतामा 441 सदस्यीय केन्द्रीय कमिटी गठन गरिए पनि पछि 4 जनालाई थप गरी 445 सदस्यीय पुर्याइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।